एउटा नलेज भन्छ हाम्रो स्कुलको मोटो, नलेज, क्यारेक्टर अनि सर्भिस। सो यो तिनवटा कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। नलेज भनेपछि तपाईँले के के पढ्नुभयो, देख्नुभयो, जान्नुभयो, बुझ्नुभयो, कसैले तपाईँलाई सुनायो, सबै कुरा नलेज प्राप्त गर्न सक्यो नि त होइन। पढ्नै पर्छ, स्कुलमा गएर के अरे त्यो कलेज एटेन्ड गर्नै पर्छ भन्ने पनि भएन। नलेज जहाँ त्यहीँबाट लिन सक्यो, जताततै लिन सक्यो। नलेज लिनलाई कहीँ पनि के अरे तपाईँलाई रोकावट भएन। नलेज चाहियो चाहियो होइन तपाईँको। अब नलेज भइसकेपछि त्यो नलेजलाई प्रयोग गर्नलाई क्यारेक्टर, चरित्र भन्छ नि। चरित्र भनेको तपाईँले जानेका कुराहरू तपाईँले सत्यतामा होइन, अरूको भलाइमा होइन, अलिक के अरे के भन्छ राम्रो बाटोमा लगाउनु पऱ्यो नि त होइन। अथवा जानेको कुराले तपाईँले म्यानिपुलेट पनि गर्न सक्नुहुन्छ नि त। क्यारेक्टर भन्ने, ब्याड क्यारेक्टर भनेको तपाईँलाई कुनै इन्फर्मेसन छ, आफूलाई फाइदा लिन मात्रै गर्न सक्नुहुन्छ होइन। सो तपाईँसँग नलेज भइसकेपछि क्यारेक्टर उत्तिकै हुनु पऱ्यो। क्यारेक्टर भएन भने त नलेज काम लागेन नि तपाईँको। त्यो नलेज त तपाईँले ध्वंसलाई प्रयोग गर्नुहुन्छ नि त, राइट? त्यसपछि नलेज र क्यारेक्टर दुईवटा कुरा भयो। नलेज र क्यारेक्टर भनेको यो पिउने पानी जस्तो हो कि, यो ग्लास भरि छ नि त अहिले होइन, एकदम ग्लास एकदम भरि छ भनेपछि यो के हो? नलेज भयो होइन। यो पानी शुद्ध छ नि त, क्यारेक्टर पनि थियो होइन। यो धमिलो पानी भरि भएर त काम लाग्थेन, पानी त पानी हो। अब यो गिलासको पानी शुद्ध पानी छ, गिलास भरि छ भने अब यो कति बेला काम लाग्छ त? यत्तिकै मैले यो पानी यत्तिकै रह्यो भने त काम लागेन नि त होइन। कसैले यो पानीलाई कसैले पियो भने बल्ल यो शुद्ध पानीको केही अर्थ रह्यो भनेपछि त्यो भनेको सर्भिस हो। नलेज र क्यारेक्टर भइसकेपछि सर्भिस पनि दिनु पऱ्यो नि त। भनेको हाम्रो ज्ञान, हाम्रो क्यारेक्टरले अरूले लाभान्वित हुनु पऱ्यो।
Educast, reimagining education.
Exclusively on Katha Express.